पृथ्वी गोलो छ भन्थे, पृथ्वी गोलो छ, घुमेर आफै बाटो पनि आउन सक्छ। त्यही भएर हर काम गर्दा र हर शब्द चयन गर्दाखेरि मुख सम्हालेर बोल्नुहोस् भन्ने चलन छ। ठ्याक्कै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई त्यही नै भएको छ। कस्तो गाह्रो पर्यो उनीहरूलाई। हेर्नुहोस् त, काङ्ग्रेस र एमालेका कार्यकर्तालाई छोले के खाने के के कसको भनेर तथानाम गाली गर्ने, गाली गरेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अहिले आफूले के खाएको? त्यही प्रश्न काङ्ग्रेस र एमालेका कार्यकर्ताले भन्यो भने के सोच्नुहुन्छ तपाईँहरूले? के खानुभयो? एउटा ठग, एउटा अपराधीलाई बचाउनलाई तपाईँहरू सडकमा ओर्लिँदै हुनुहुन्छ, छेक्न जाँदै हुनुहुन्छ, प्रहरीलाई समाउन नदिन खोज्दै हुनुहुन्छ। अनि तपाईँहरू भन्ने अरूलाई छोले के खाने कसको के खाने त दुनियाँ थरी तपाईँहरूले त्यही खानुभयो। अहिले काङ्ग्रेस एमाले कार्यकर्ताले खाएको छैनन्। किन खाएको छैनन् भने म प्रमाणित गर्छु। एमालेका टोपबहादुर रायमाझीलाई जेलमा छन्, जेलमा लगे, कुनै पनि एमालेका कार्यकर्ताहरू लान पाउँदैनस् भनेर उत्रिएनन्, सडकमा उत्रिएनन्। अपराध गर्छन् भने जेल जानुपर्छ भने सबै कार्यकर्ताले। काङ्ग्रेसका त झन् अहिलेदेखि होइन, पहिलेदेखिको जयप्रसाद गुप्ता, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी जस्ता खुङ्खार नेताहरूलाई जेल पठाएको छ। कसैले नि जेलमा लानु हुँदैन भने नि खुमबहादुर खड्का जेल गए, कसैले नि विरोध गरेनन्। बालकृष्ण खाँडो जेल गए, कसैले नि विरोध गरेनन्। जेल जान्छन्, सफाई कोही सजाय कैद भोग्छन्, कोही सफाई पाउँछन्। ती आफ्ना नेताहरू जेल गए भनेर कुनै पनि कार्यकर्ता सडकमा उत्रिएनन्, कुनै पनि कार्यकर्ताले अरूलाई गाली गरेनन्, तथा नाम बोलेनन्, जे पाए त्यही भनेनन्, बोल्न हुने नहुने केही पनि बोलेनन्। तर अहिले एउटा गरिब जनता मकै पोलेर जम्मा गरेका गरिब जनताहरूले खाइ नखाइ दुःख गरेर राखेको सहकारी ठगलाई प्रहरीले कारबाहीको प्रक्रिया त अझ पछि छानबिन पछि अझ होला, होइन भने सफाई पनि पाउला। एउटा प्रहरीले समाउन आउँदाखेरि पुरै पार्टी सडकमा उत्रिन खोज्नु, पुरै पार्टी केन्द्रीय कार्यालयमा घेरा हालेर छेक्न खोज्नु र त्यसको नेताले सबै कार्यकर्तालाई तयारी अवस्थामा राख्नु, जे पनि हुन सक्छ भनेर उत्तेजित भाषण गर्नु, योभन्दा गए गुज्रेको पार्टी र योभन्दा गए गुज्रेको नाली खाने कार्यकर्ता मैले आजसम्म देखाएको छैन। यति साह्रो नाली खाएको कार्यकर्ता आजसम्म देखाएको छैन। माओवादीका नि कृष्णबहादुर महरा जेल गए, माओवादीले पनि कार्यकर्ताले जेल जानु हुँदैन भनेर आन्दोलन गरेनन्, यस्तो रोकछोक गरेनन्, रुवाबासी गरेनन्। गलत गर्ने जेल जान्छन्। त्यो व्यक्तिले गरेको अपराध हो। त्यहाँमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका झोलेहरूलाई त म के भन्न चाहन्छु भने त्यो रवि लामिछानेले गरेको सहकारी ठगी प्रक्रिया तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा पहिल्यैको, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले दायी कुनै पनि जिम्मेवारी लिनै पर्दैन थियो। तैपनि तपाईँ एउटा ठगहरूलाई बचाउनको लागि जबरजस्ती उत्रिन खोज्दै हुनुहुन्छ, जबरजस्ती जनतालाई भ्रमित गर्न खोज्दै हुनुहुन्छ। अनि तपाईँहरू आफै अरूलाई चाहिँ छोले तथा नाम भनेर गाली गर्नुहुन्छ सामाजिक सञ्जालदेखि दुनियाँ ठाउँमा। लाज लाग्दैन? एकपल्ट आफ्नो अनुहार हेर्नु साथीहरू। अपराधीलाई तपाईँहरू बचाउँदै हुनुहुन्छ, त्यही अपराधीलाई बचायो भनेर तपाईँहरू पार्टी गठन गर्ने अनि त्यही अपराधीलाई बचाउनलाई पुराना अपराधीका कार्यकर्ताले बरु केही गरेनन्, तपाईँहरू लागि पर्नु भएको छ। अपराधीको न पार्टी हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ। अपराधी अपराधी हुन्छ। गल्ती गरेको छ भने जो कोही पनि जेल जानुपर्छ, जोसुकै होस्, केपी ओली होस्, प्रचण्ड होस्, शेरबहादुर देउवा होस्, जोसुकै होस्, गल्ती गर्ने जेल जानुपर्छ। अनि जेल जानबाट रोक्न खोज्ने, आफ्नो नेताको अपराध कर्मलाई लुकाउन खोज्ने, हुल हुज्जतले कानुनलाई परिवर्तन गर्न खोज्ने, कानुनलाई छेक्न खोज्ने तपाईँहरू जस्ता कार्यकर्ता सबैभन्दा नाली खाने तपाईँहरू कार्यकर्ता। अनि अरूलाई तपाईँहरूले भन्नुहुन्छ? विचार गर्नुहोस्, हरिद्वार नदेख्नुहोस्, आफ्ना नेताका चिजलाई नै हरिद्वार नदेख्नुहोस्। नेताले गलत गर्छ अनि गलत भन्न सक्ने हिम्मत राख्नुहोस्, सहीमा समर्थन गर्नुहोस्, गलतलाई गलत भन्नुहोस्। त्यहाँमाथि अरूलाई गाली गरेर परिवर्तन हामी गर्छौँ, हामी राम्रो काम गर्छौँ भन्नेले त झन् अरूभन्दा एक कदम राम्रो हुनुपर्छ, अरूले भन्दा निष्कलङ्क हुनुपर्छ। झन् अरूभन्दा 4 गुणा बढी भ्रष्ट हुने। अनि म पार्टी जन्मेदेखि मलाई खेद्या छ खेद्या छ खेद्या छ भनेर नेताले भाषण गर्दैमा ताली ठोकिदिने। उनको पार्टीमा आउनु नै उनको अपराधहरू जोगाउनलाई, उनी गृहमन्त्री मन्त्रालयमा जानु नै उनको अपराधहरू जोगाउनलाई। एक वर्षदेखि यो मुद्दालाई रोकिराखेका थिए। अहिले बल्ल केपी ओली आइसकेपछि यो राम्रोसँग छानबिन समिति गठन भएपछि राम्रोसँग छानबिन भएको छ, बल्ल जेल चलान सुरुवात भएको छ, बल्ल भ्रष्टाचारीहरूको अब रुवाबासी सुरु भएको छ। हामीले भ्रष्टाचारीलाई कारवाही गर्न थाल्यौँ भनेर भ्रष्टाचारी जोगाउनेहरू बल्ल रुवाबासी सुरु भएको छ। अब हेर्दै जानुहोस् के के हुन्छ। अब केपी ओली र रमेश लेखकले खुट्टा कमाउनु हुँदैन, अगाडि बढ्नुपर्छ। खुट्टा कमाउने हो भने कुर्सीमा बस्नुको अर्थ छैन। यस्ता सबैलाई नाङ्गे झार पार्नुपर्छ। देश लुटेर, जनता लुटेर, देश र जनतालाई भ्रमित गर्ने गरेर राजनीति गरेर अकुत सम्पत्ति कमाउने सोचले आएकाहरूलाई नाङ्गे झार पार्नुपर्छ र त्यो गर्नलाई पहिला आफू पनि सफा हुनुपर्छ। प्रधानमन्त्री, गृहमन्त्री, यो तपाईँहरू पनि आफू सफा हुनुपर्छ, क्लिन चिट हुनुपर्छ, अनि बल्ल अरूलाई कारवाही गर्न सजिलो हुन्छ। त्यसले गर्दा फेरि पनि अन्त्यमा म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव दिन चाहन्छु, तपाईँले गल्ती गर्नुभएको छैन भने तपाईँ सफाइ पाएर आउनुहुन्छ, गल्ती गर्नुभएको छ भने सजाय भोग्नै पर्छ। तपाईँले हुल हुज्जतले देशको कानुनलाई परिवर्तन गर्न नखोज्नुहोस्, त्यो नै तपाईँको पार्टीको लागि घातक हुनेछ।